एउटा यता लाग्यो सर मेरो हैन, मलाई हातमा लाग्यो।
गोली हेरौँ, जुम गरेर अलि देखाउनु त, यो हो होइन,
हजुर हजुर, एउटा यो हो, एउटा चाहिँ मेरो यतापट्टि यो हातको कुममा यो पाखुरामा छ, दुईवटा गोली लाग्न पुग्यो, दुईवटा लगभग यहाँको ठिक भइसक्यो, यहाँ चाहिँ अहिले पनि दुख्छ सर।
ए यहाँ छ।
सत्तामा बसेका मान्छे त केपी शर्मा ओली हो नि त। उहाँले चाहिँ शान्तपूर्ण रूपमा गर्दै गर्दाखेरि उहाँले चाहिँ एक दुई राउन्ड चलायो भने 15-20 जना मरिहाल्छ, यो जेन्जी चाहिँ अब शान्त भएर बस्छ भन्ने चाहिँ उहाँको सोच थियो। यो जेन्जी किन आयो भन्दाखेरि हामी चाहिँ 23 गतेको आन्दोलन त शान्तिपूर्ण वातावरणमा गरिराखेका थियौँ नि त।
24 गते जेन्जी किन आयो सडकमा?
त्यो गर्दै गर्दाखेरि तपाईँको चाहिँ स्टुडेन्टलाई मैले भनिहालेँ नि त, घाँटीमा आइडी कार्ड हालेको स्टुडेन्टलाई एउटा माथि रुमबाट लुकेर केपी शर्मा ओलीको सुटरले यसरी चाहिँ तपाईँको ताकेर चाहिँ बन्दुक ताकेर एउटा स्टुडेन्टलाई मार्छ भनेपछि हामी जेन्जी चुप लागेर बस्ने हो त?
दर्शकवृन्द, भाद्र 23 गते जुन हिसाबमा जेन्जी युवा पुस्ताले आन्दोलन गरे काठमाडौँमा, त्यसमा जुन हिसाबले चाहिँ भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने मुख्य मुद्दा नै थियो जेन्जीको, र त्यसमा धेरैले शहादत पाएको अवस्था आयो। हेर्नुहोस्, धेरैले ज्यान गुमाएको अवस्था हामीले देख्नु पर्यो। त्यही समयमा टिकापुर नगरपालिका सँगसँगै जोडिएको जानकी गाउँपालिका कैलालीभित्रको एकजना भाइ पनि घाइते हुनुभयो। दुईवटा प्रहरीले चलाएको गोली लाग्यो उनलाई, एउटा पेटमा एउटा हातको पाखुरामा, र अहिले सकुशल हुनुहुन्छ, भगवानको कृपाले उहाँ सकुशल हुनुहुन्छ। के कति जेन्जीले उठाएको मुद्दाहरू सम्बोधन भयो त देशमा? सुशीला कार्की नयाँ नेतृत्व पाएको छ देशले, अन्तरिम सरकारको उहाँ प्रमुख हुनुहुन्छ, अहिले यतिखेर चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। तर के जेन्जीले उठाएको माग सम्बोधन भयो त? त्यो विषयमा कुराकानी गर्छौँ। र त्यो दिन अब भाइ आन्दोलनमा जानुभयो, त्यो दिनको पुरै अब एक हिसाबले उहाँसँग म कुराकानी गर्छु, के कस्तो के भएको थियो। जेन्जीले नै सिंहदरबार जलाएको भन्ने कुराहरू पनि धेरै आएको छ, सर्वोच्च अदालत जलाएको, संसद भवन जलाएको भन्ने कुराहरू पनि आएको छ, घुसपेट त भयो भन्ने कुरा पनि आएको छ। तर राजनीतिक दलका केही यस्ता व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ आरोप जेन्जीलाई छ। यो विषयमा उहाँ चाहिँ के भन्नुहुन्छ, उहाँसँग कुराकानी गर्छु। उहाँले मलाई फोन गरिसके पछाडि आज उहाँसँग म कुराकानी गर्दैछु र सम्भवतः यो अन्तर्वार्ता पहिलो अन्तर्वार्ता हुनेछ, कुनै घाइते जेन्जीको अन्तर्वार्ता, पहिलो अन्तर्वार्ता सुदूरपश्चिम प्रदेशबाट कैलाली, विशेष कैलालीबाट यो पहिलो अन्तर्वार्ता हो। सबैले सेयर गरिदिनु होला। के भन्न चाहनुहुन्छ आफ्नो विचार तपाईँहरूले कमेन्ट बक्समा राखिदिनु होला। भाइ स्वागत छ।
धन्यवाद सर तपाईँलाई।
के नाम हजुरको?
मेरो नाम चाहिँ युवराज उपाध्याय, घर चाहिँ तपाईँको जानकी गाउँपालिका वडा नम्बर 9 खैरीफाँटा हो।
युवराज उपाध्याय।
र म 23 गतेको घाइते भनौँ कि अब घाइते शहीद भनौँ तपाईँलाई होइन, त्यो म 23 गतेको हो घाइते हो।
शहीद नभनौँ, घाइते भनौँ।
त्यो घाइते म चाहिँ 23 गतेको सेकेन्ड राउन्डको गोली रबर बुलेट लाग्न गएको थियो मेरो एउटा पेटमा र एउटा हातको पाखुरामा।
बुलेट चाहिँ रबर बुलेट,
हजुर, त्यो रबर लाग्दै गर्दाखेरि चाहिँ मेरो शरीरमा चाहिँ तपाईँको के जाग्यो भन्दाखेरि गोर्खजपन जाग्यो। म त्यो गोली लाग्दै गर्दाखेरि म हस्पिटल गइनँ, म 2 मिनटको इन्टरभ्यू दिएँ र त्यसपछि मलाई त्यहाँका साथीहरू 2-3 जना टिकापुरका साथीहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई एभरेस्ट हस्पिटलमा रिफर गर्नुभयो, साथी तिमीले जानुपर्छ भन्नुभयो। म त्यो एभरेस्ट हस्पिटलमा गएँ। हो, एभरेस्ट हस्पिटलमा जाँदै गर्दाखेरि तपाईँको उहाँले भन्नुभयो डाक्टर साहबले, म सक्दैन सर, तपाईँलाई एउटा दुखाइको औषधि दिएर तपाईँलाई ट्रमा सेन्टरमा रिफर गर्छौँ भनेर उहाँले चाहिँ भन्नुभयो। त्यो गर्दै गर्दाखेरि मेरो मनमा पनि अलिकति डर लाग्यो, अब त केही नै हुन्छ कि भनेर साथमा पेटमा गोली बोकेर म फेरि ट्रमा हस्पिटलमा रिफर भएँ। ट्रमामा रिफर हुँदै गर्दाखेरि मैले छातीमा तपाईँको जुन गोली खाएको थिएँ, मैले यो हातको गोली चाहिँ निकालिसकेको थिएँ र यहाँ मेरो जुन पेटमा लागेको गोली थियो यति यति चाहिँ भित्र गएको थियो सर। त्यो गोली चाहिँ उहाँ मैले सरहरूलाई के भने कन्भिन्स गरेँ उहाँहरूलाई के भने भन्दाखेरि सर मेरो छिटोभन्दा छिटो यो गोली निकालिदिनुहोस् भने सरहरूले पनि, डाक्टर साहबहरूले पनि मेरो गोली निकाल्नतर्फ जानुभयो। उहाँले मेरो गोली निकाल्नुभयो, तर अपरेसन गर्नु पर्दैन सर, यत्तिकैमा निक्लिन्छ भनेर भन्नुभयो। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले मेरो गोली निकालिदिनु भयो। गोली निकालिसकेपछि लगभग त्यहाँ त्यो दिनको घाइतेहरू लगभग 250 देखि 300 जना घाइतेहरू छर्लङ्ग देखिरहेका थिए। ब्लडहरू बगिरहेको थियो, कतिपय साथीहरूको ज्यान गइरहेको थियो। त्यो अवस्थामा चाहिँ मैले त्यहाँनिर एउटा चाहिँ माग गरेँ, सर मलाई चाहिँ तपाईँ रिफर चाहिँ मलाई डिस्चार्ज दिनुहोस्, म यहाँबाट अहिले रुम जान्छु, म चाहिँ अहिले नर्मल नै छु, तपाईँ चाहिँ जुन अहिले एकदम जटिल अवस्थाको घाइते हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँ चाहिँ उपचार गर्नुहोस्, म चाहिँ अहिले नर्मल नै छु, भोलिपल्ट मलाई केही भयो भने म फेरि समावेश हस्पिटलमै हुन्छु भन्दै गर्दाखेरि एकजना ग्यास्ट्रो सर्जरी डाक्टरले मलाई चाहिँ भन्नुभयो, सर तपाईँको अहिले नर्मल नै छ, तपाईँ चाहिँ घर जानुहोस् भनेर भन्नुभयो। मलाई दुखाइको औषधिहरू दिनुभयो। म त्यो हस्पिटलबाट फेरि रुम गएँ। रुम गइसकेपछि म अहिले गोली खाएको भन्दा पनि मलाई देशको चिन्ता थियो त्यो दिन। म त्यो चिन्ता गर्दै गर्दै म गोली खाएको मान्छे रातिको 2-3 बजेसम्म मलाई निन्द्रा नै लागेन। म मोबाइल हेर्दै बसेँ, अब देश कतातिर जान्छ त भनेर। फेरि पछिल्लो दिन हाम्रो 24 गते फेरि आन्दोलन भयो। त्यो आन्दोलनमा फेरि म समावेश भएँ। हातमा र छातीमा गोली बोकेको छु, तर पनि मलाई माया के को छ भन्दाखेरि देशको छ, होइन।
23 गते गोली खानुभयो, 24 गते फेरि आन्दोलनमा सहभागी हुनुभयो।
ओ हजुर, म समावेश भएँ, त्यो आन्दोलनमा पनि समावेश भएँ। जब मैले सोचेँ कि म मरेर देश बन्छ भने, आउँदो पिँढीहरू सुध्रिन्छ भने ल ठिक छ, म मर्न नै तयार छु, मलाई मार्नुहोस् भनेर भने त्यहाँनिर चाहिँ म फेरि अझ अर्को 24 गतेको आन्दोलनमा फेरि समावेश भएँ। आन्दोलनमा समावेश हुँदै गर्दाखेरि हामीले 2 बजे लगभग हामीले आन्दोलन विजेता गरिसकेका थियौँ। त्यहाँनिर खुसियाली आयो त्यहाँनिर मनमा चाहिँ।
तपाईँ 24 गतेमा गइसक्नुभयो, म 23 गतेमै जान चाहन्छु र त्योभन्दा अगाडि तपाईँको त्यो चाहिँ अलिकति गोली हेरौँ, जुम गरेर अलि देखाउनु त, यो हो होइन,
हजुर, एउटा यता लाग्यो सर मेरो, होइन, मलाई हातमा लाग्यो। हजुर हजुर, एउटा यो हो, एउटा चाहिँ मेरो यतापट्टि यो हातको कुममा यो पाखुरामा छ, दुईवटा गोली लाग्न पुग्यो, दुईवटा लगभग यहाँको ठिक भइसक्यो।
यहीँ यहाँ छ।
यहाँ चाहिँ अहिले पनि दुख्छ सर, म अस्ति गाडीमा आउँदाखेरि अहिले पनि पेन भइराखेको छ। तर मलाई के छ भन्दाखेरि देशको एकदमै भयानक चिन्ता छ।
24 गतेको कुरा एकैछिनमा गरौँला, हामी अब 23 गतेकै नै कुरा गरौँ।
हजुर हजुर हजुर,
23 गते त अब जुन हिसाबले शान्तिपूर्ण तरिकाले आफ्नो माग जेन्जीले उठाइरहेको अवस्था थियो होइन, र अब त्यहाँ हामीले पनि चाहिँ देख्यौँ भनौँ न होइन, अब धेरैले पनि देख्नु भएको छ।
ओ हजुर हजुर हजुर
त्यहाँ एउटा एक हिसाबले काउन्सिलिङ गर्नेहरू पनि धेरै हुनुहुन्थ्यो।
हजुर हजुर
अब एउटा हिसाबले विद्यार्थीहरू विद्यालय पोसाकमै होइन, अनि ब्याग बोकेर होइन, एक हिसाबले अब देशमा जुन हिसाबले भ्रष्टाचार बढिरहेको छ, देशमा भइरहेको भ्रष्टाचार कमी हुनु पर्यो, बस त्यही मात्रै त हो नि तपाईँहरूको त।
हजुर हजुर हजुर, हो, त्यो हुनु पर्यो भनेर हामी चाहिँ हो हाम्रो माग भनेको शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेर त्यहाँ पुगिराख्दाखेरि मलाई गोली लाग्नुको कारण के हो भन्दाखेरि मैले एकजना प्रहरीलाई प्रश्न गरेको थिएँ। उहाँ चाहिँ सही साहब हुनुहुन्छ, अहिले पनि उहाँको नाम मैले याद गरिनँ। उहाँले चाहिँ मैले चाहिँ उहाँलाई के प्रश्न गरेँ भन्दाखेरि, सर तपाईँ एकजना प्रहरी हो, तपाईँ हामी जस्तै जनता हो, तपाईँ चाहिँ वर्दीको सम्मान गरिदिनुहोस्, यहाँनिर चाहिँ तपाईँले जनताको साथ सपोर्ट गर्नुपर्छ, एउटा केपीको झोले भएर तपाईँ काम नगरिदिनुहोस् भन्दै गर्दाखेरि उहाँले चाहिँ म अब तँलाई हानिदिन्छु भनेर बन्दुक ताक्नुभयो। त्यो हतियार ताकिराख्दाखेरि म छाती फुलाएर बसेँ कि तपाईँ हान्नुहोस् मलाई, म मर्न तयार छु देशको लागि भन्दै गर्दाखेरि मेरो अगाडिपट्टि एकजना साथी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मेटलकै गोली लाग्न पुग्यो, उहाँको दिमागमा लाग्यो, उहाँ चाहिँ ठाउँको ठाउँ हुनुभयो। र मलाई अर्को राउन्डको गोली आयो, जुन रबरको गोली आएको, रबरको गोली त तपाईँको सिधा आउने हो, सिधा आउँदै गर्दाखेरि जब मेरो हातमा र पेटमा लागेको थाहा पाएँ, त्यो लाग्दै गर्दाखेरि म त्यो हुलबाट जिगज्याग भएर तपाईँको चाहिँ हुलमा भागेँ। त्यो हुलमा भाग्दै गर्दाखेरि दुईजना साथीहरूले भन्नुभयो होइन अब त हस्पिटल नै जानुपर्छ भनेर भन्नुभयो। म हस्पिटलतिर लागेँ, हस्पिटल पुगेँ। मैले भनिहालेँ, अघि पनि भने, म त्यो हस्पिटलको सबै कुराहरू तपाईँलाई जानकारी दिइसकेको छु। र 24 हजुर हजुर हजुर
जस्तो अब फेरि 24मा आउनुभयो, मैले 23 गतेमै छु। 23 गते जुन हिसाबले तपाईँलाई गोली लाग्न पुग्यो, तपाईँले एकजना सही साहबलाई चाहिँ
हजुर हजुर प्रश्न गरेँ।
प्रश्न गर्दाखेरि तपाईँलाई गोली लाग्यो।
हजुर हजुर, उहाँले चाहिँ मलाई मार्ने योजनाले हान्नुभयो सर।
तर अन्य सुन्नु न, तपाईँ र सही साहब बिचमा खटपटले गर्दा त तपाईँलाई गोली लाग्यो, तर त्यो बेलामा त यति धेरैलाई गोली लाग्यो होइन, कतिलाई रबरको लाग्यो, कतिलाई त मेटलकै लाग्यो, कतिजनाले ज्यान गुमाउनु पर्यो।
हजुर हजुर हजुर, हो मेटलकै लागि हो गुमायो।
खासमा त्यहाँनिर चाहिँ गल्ती कसरी भयो अनि कसरी हुन पुग्यो, हुन
गल्ती चाहिँ हामी जेन्जी आन्दोलन चाहिँ हामीले शान्तपूर्ण वातावरणलाई चाहिँ एउटा सरकारलाई धकधक्याइराखेका थियौँ। त्यो धकधक्याइराख्दाखेरि चाहिँ त्यहाँ चाहिँ उहाँ प्रधानमन्त्री साहबले चाहिँ 1 देखि 1:30 बजेको समयमा उहाँले चाहिँ होइन अब चाहिँ प्रहार गरिदिनुपर्छ, यत्रो हुल भइसक्यो, ठाडो आदेश हो, तपाईँको हेडसट हानेको छ, तपाईँको घरभित्र लुकेर चाहिँ यसरी ताकेर चाहिँ बच्चाको एउटा आइडी कार्ड बोकेको विद्यार्थीको घाँटीको आइडी कार्ड झुन्डेको छ, तपाईँको टाउकोमा तोक्न तयार भएको छ।
उहाँको ठाडो आदेशले। र यही बिचमा अहिले अब केपी शर्मा ओली त अब एक हिसाबले भूमिगत नै हुनुभयो होइन, र यसभन्दा पछाडि चाहिँ अहिले चाहिँ उहाँ चाहिँ बाहिर निस्केर के भन्दै हुनुहुन्छ भने प्रहरीले गोली हानेको होइन, मैले आदेश पनि दिएको होइन भनेर भनिराख्नु।
हजुर, हो हो, होइन होइन, त्यो आदेश दिएन भने चाहिँ हामी चाहिँ सिडिओलाई चाहिँ समात्नु पर्यो नि त। त्यो टाइमका प्रधानमन्त्री त केपी शर्मा ओली हो नि त, उहाँलाई हो नि त हामीले समात्ने भनेको। एउटा देशमा चाहिँ विकृति फैल्यो भने चाहिँ हामीले समात्ने कसलाई? हामीले समात्ने भने त एउटा मुख्य मान्छेलाई हो। त्यतिखेरको मुख्य मान्छे भने एउटा कुर्सीमा सत्तामा बसेका मान्छे त केपी शर्मा ओली हो नि त। त्यो हुँदै गर्दाखेरि चाहिँ त्यो आदेश चाहिँ केपी शर्मा ओलीकै नै हो। उहाँले जति झुटो आरोप जे सुकै गरे पनि उहाँले चाहिँ शान्तपूर्ण रूपमा गर्दै गर्दाखेरि उहाँले चाहिँ 1-2 राउन्ड चलायो भने 15-20 जना मरिहाल्छ, यो जेन्जी चाहिँ अब शान्त भएर बस्छ भन्ने चाहिँ उहाँको सोच थियो। तर यो जेन्जी अहिले पनि शान्त हुन्न र भोलि पनि शान्त हुन्न। भ्रष्टाचारका विरुद्धमा खुलेआम गोली हान्नुहोस् तपाईँहरू, हामी छाती फुलाएर लाग्छौँ। तर हामी चाहिँ के भन्न चाहन्छौँ भने एउटा देश बनाउनतिर जानुपर्छ। कुनै भ्रष्टाचार मेरो बाउ किन नहोस्, मेरो बाउले पनि 2 रुपियाँ भ्रष्टाचार गरेको छ भने त्यसलाई चाहिँ कटघेरामा लिनुपर्छ चाहिँ भन्न चाहन्छु म।
अब 24 गतेमा जाउँ।
हजुर
24 गते अब जुन हिसाबमा चाहिँ 23 गते धेरैले ज्यान गुमाउनु भयो होइन, त्यसको विरोधमा अब जेन्जी चाहिँ पुस्ताका जति पनि हुनुहुन्छ उहाँहरू आउनुभयो।
हजुर हजुर हजुर।
आइसके पछाडि यो आगो लगाउने कुरा छ नि,
यो आगो लगाउने कुरा कस्तो हो भन्दाखेरि अहिले कतिपय मिडियाहरूले यो मिडियाबाजी गरेर जेन्जीलाई एउटा दबाउने कार्य भइराखेको छ। यो कदापि जेन्जीको नैतिकताले पनि दिँदैन कि एउटा सार्वजनिक ठाउँमा गएर तपाईँहरू आगो लगाउनुहोस् भनेर। यो जेन्जी किन आयो भन्दाखेरि हामी चाहिँ 23 गतेको आन्दोलन त शान्तिपूर्ण वातावरणमा गरिराखेका थियौँ नि त।
24 गते जेन्जी किन आयो सडकमा?
त्यो गर्दै गर्दाखेरि तपाईँको चाहिँ स्टुडेन्टलाई मैले भनिहालेँ नि त, घाँटीमा आइडी कार्ड हालेको स्टुडेन्टलाई एउटा माथि रुमबाट लुकेर केपी शर्मा ओलीको सुटरले यसरी चाहिँ तपाईँको ताकेर चाहिँ बन्दुक ताकेर एउटा स्टुडेन्टलाई मार्छ भनेपछि हामी जेन्जी चुप लागेर बस्ने हो त?